यो बाँध्ने, यो लाउने, यो नलाउने।
यो।
ल लगाइसकेको रहेछ। ल ल लाएको रहेछ। Hello ma'am, blessing tika, good luck, come, very nice. यस्तै हो प्रभु, के गर्नु त अब। Hello hello sir, blessing tika. Hello ma'am, good luck, very nice. Hello madam. हुँदैन के छ र, हामीले लानु केही छैन, कमायो यसो आफूलाई दुई चार पैसा खान लाउन पुग्यो भने भइगयो नि, किन चाहिएको छ र, पछि भविष्यमा छोराहरूले गर्लान् नि त।
My personal dream.
नाम त मेरो ईश्वरी मिश्र हो, मिश्र ईश्वरी हो नाम, थर मिश्र हो।
ईश्वरी। यहाँ पशुपतिमा यसो टिका लाएर बस्नु थाले कति भयो?
4 वर्ष भयो बाबु, 4 वर्ष भयो।
4। श्रीमान पनि 4 वर्ष हुँदा यता
सँगसँगै आएका हामी घर जाँदा
यहाँ बस्दाखेरि त कस्ता कस्ता मान्छे आउँछन् आमा?
ए मान्छे त जस्ता पनि आउँछन् नि बाबु, जस्ता पनि भट्टा पनि आउँछन्, भौला नि आउँछन्, दरिया नि आउँछन्, जस्ता पनि आउँछन् मान्छे। अब टिको लाउने चाहिँ अब कोही कोहीले लाउँछन्, कोहीले लाउँदैनन्, त्यत्तिकै जान्छन् होइन। आमा टिको लगाइदिनु भन्ने आउँछन् कोही कोही, अब नानी टिको लाउँ भन्दाखेरि लाउने खालका हुन्छन्, कोही नलाउने भन्दै हिँड्छन्। त्यस्तै हो नि अब टिको लाउँछन् कसैले।
विदेशीहरूलाई लाउनु हुँदो रहेछ है।
अब विदेशीहरू नि यसरी हेलो गुड लक टिका भनेपछि कसै कसै लाउनु मन लाग्ने लाउँछन्।
गुड लक टिका भन्नुहुन्छ।
Good luck, hello good luck tika भन्नु पऱ्यो नि त, उनीहरू त जान्दैनन्। अब मैले पनि जानेर भने होइन, सुनेर भने अब
अनि उनीहरूले दक्षिणा दिनुपर्छ, पैसा दिनुपर्छ भने थाहा पाउँछ नि त।
उनीहरूले कसै कसैले भन्नु पर्दैन, थाहा पाउँछन्। अघि अघिदेखि नै आएका हुन्। अब यहाँ टिको लाएर बस्नु त पहिलेको ज्वरो त ऊ त्यो अगाडि बस्ने नानी अरे, अनि अगाडिदेखि थाहा पाउँछन्। कसैले कसैले थाहा पाएन भने यसो गरिदिएपछि थाहा हुन्छ उनीहरूलाई। त्यति भएन मनी भने यसो
कसो गर्नुपर्छ अरे आमा? अनि भएन भने मनी भन्नुहुन्छ होइन?
अनि मनी भनेर भनौँ, त्यति भनेपछि दिन्छन्। कसैले दिँदैनन्, कसैले त्यो छैन भन्छन्, त्यत्तिकै जान्छन्। सबैकोले दिन्छन् भन्ने छैन।
अनि आमा तपाईँले 4 वर्ष जतिमा कतिजना जतिलाई टिका लाउनु होला अन्दाज गर्न सक्नुहुन्छ?
त्यो त अब त्यो त के अन्दाज कसरी गर्नु, विदेशीलाई सबैलाई ए सबै गरेर त अब कति लाग्यो लाग्यो नि बाबा।
होइन, सबै गरेर
अब
दिनमा कतिजना जतिलाई टिका लाउनुहुन्छ?
भयो त्यसो त यस्तो आज त 3जना लाग्यो, तपाईँसित 4जना लाग्यो, त्यति हो, त्यति नै।
त्यति है।
बिहान 8 8:30 बजी आइपुगेँ कि म, त्यहाँदेखि टिको लगाएको, त्यति बसिया बसै चार्ज त्यत्तिकै
हजुर। अनि आमा त्यो के अरे टिका लगाएर त आशीर्वाद दिने हो नि होइन?
आशीर्वाद दिने।
अनि आशीर्वाद त्यो आफ्नो घर परिवारमा त एकदम मनदेखि राम्रो होस् भनेर सोध्छ नि। तपाईँ यो को सब मान्छेलाई टिका लाउँदाखेरि मनदेखि आशीर्वाद दिन मन लाग्छ
मनदेखि त दिने त आशीर्वाद भने हो, मनदेखि दिने हो। अब कतिपय मान्छेलाई त आमाको आशीर्वाद कस्तो राम्रो आशीर्वाद लाग्यो भन्छन् होइन।
है?
अनि के भन्न गएको, अनि त्यसो भन्छन् कतिपयले। अब सबै कोहीलाई त नपुग्ला बेग्लै कुरो होइन, कतिपयलाई त पुगेको छ भने कति विदेश जाने मान्छेले पनि कति आमाको आशीर्वाद लाग्यो भन्छन् होइन। अनि विदेश जानलाई नि आउँछन्, डोरा बाँधिदियो, आशीर्वाद दियो होइन। अनि त्यसो गरो। अनि यतैउति हुनेलाई पनि कतिलाई दिएको छ नि बाबु, कति लाग्यो लाग्यो त्यसो त टिको त कसैले।
के अरे काठमाडौँ चाहिँ कहिले आउनुभयो?
हजुर हामी त्यही त माघमा फागुन 9 गते वडाइले 10 गते आइपुगेका, 4 वर्ष भयो बाबु, 4 भयो।
काठमाडौँ आउनु भएको पनि 4 वर्ष। आएदेखि सिधै यहाँ आउनुभयो?
आएदेखि 1 महिना जति आइएन। अनि त्यहाँदेखि मेरा माइती यतै, भाइहरू यतै छन् नि त।
हजुर। यतै भने पशुपति नजिकै
अनि पशु होइन, जेठो चाहिँ भाइ सटर खोलेर बसिरहेको छ, घर चाहिँ उहाँ राधे राधे हो।
उहाँहरूले नै भन्नुभएको यहाँ टिका लाएर बस्यो भने कमाइ पनि हुन्छ, आशीर्वाद नै दिन पाइन्छ भनेर।
होइन यसो नि कुरो, अब हामी पनि घरमा अब बसिरहेको थियौँ धनकुटामा। अब त्यत्तिकै लाखबत्ती बाल्नु थियो हाम्रो, लाखबत्ती बाल्न भनेर आयौँ होइन।
हजुर।
अनि आयौँ, अनि आएपछि तपाईँहरूले यतै बस्नु, अब कति दुःख गर्नुहुन्छ त म बसेर, अब त्यो भिनाजु अब यो लाइन जानेकै छ होइन, बाजे लाइन जानेकै थियो। अनि बस्नु यसो पर्व पर्वमा हुन्छ, अरू बेला यसो उसो हुन्छ, जति हुन्छ खाना। यो बाँध्ने, यो लाउने, यो नलाउने, ल जे गर्नुहुन्छ यो लगाइदिनु त। यो तिन भगवान्को तिन नेत्र हो। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु त शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करा भवन्तु। आयु पूर्ण रहोस्, निरोग बलियोस्, आफै बढ। यो नि बान्ने। इज्जत विद्या बुद्धि विवेकको फल मिलो, धर्मादिमा चित्त होस्। मुखमा बसुन् सरस्वती अति खुसी हुँदै बोल्दा वचन प्रेमले भगवान्ले रक्षा गरून् बाबा, सोचेका काम बनुन्, चिताको पुगोस्, रोग नलागोस्। जय भोलेनाथ। हेलो म्याम, लगाइसकेको रहेछ, ल ल लगाएको रहेछ।
Already done. अर्को आउनुभयो।
Hello ma'am, blessing tika, good luck, come, very nice. यस्तै हो प्रभु, के गर्नु त अब। Hello hello sir, blessing tika, hello ma'am, good luck, very nice. Hello madam. कुनै कुनै निहुरिने हुन्, सबै निहुर्दैन,
विदेशीहरू त सबै त आउँदैनन् है।
आउँदैनन् कि आउँथे बाबा, कुनै कुनै आउँछन्, 100मा एकजना आउँछन्।
अनि घरमा को को हुनुहुन्छ आमा? बच्चाहरू छन् कि छैनन् तपाईँको?
छन् नि, दुई भाइ छोरा छन्, छोरी छन्। Hello sir, blessing tika, good luck, come, very nice, come. के दुई भाइ छोरा छोरी छन् आफ्नो आफ्नै घर छन्
बुहारीहरू पनि छन्? ए, नाति नातुना छन्?
छन् नाति कान्छा छोराका जेठाको एउटी कान्छाका जोडी छन्।
तिनजना नाति नातुना। अनि कति वर्ष हुनुभयो तपाईँ?
म 65 वर्षको।
65 भयो। के अरे नाति छोरा बुहारीले चाहिँ नाति नातिनासँग बस्न छोडेर के काठमाडौँ बस्यो भन्दैनन्?
होइन भन्छन् नि, घर आएर बस्नु भन्छन्। अब हामी यतै बस्यौँ, बुढाबुढी रमाइलो लागिरहेछ, सबै इष्टमित्र।
रमाइलो लागिरहेको यहाँ
अब यस्तो भगवान्को धाममा आएर बस्न कहाँ पाइन्छ, जलतले पाउँछ नि त।
हो नि, पाउँदैन नि।
हो, त्यही भएर हामी बसेका हो।
अनि आमा सुन्नु न, ऊ त्यो पारिपट्टि चाहिँ ऊ त्यो पुरै त्यहाँ मान्छे जलाइरहेछ होइन, लास जलाइरहेछ, वारिपट्टि तपाईँ टिका लगाइरहनु भएको छ। यो हेर्दाखेरि, यो देख्दाखेरि कस्तो लाग्छ?
त्यो देख्दाखेरि त लाग्छ नि बाबु, यसो बाँच्ने मेलो पनि गर्नै पर्यो होइन।
हजुर,
त्यो देख्दाखेरि के छ र, हामीले लानु केही छैन, कमायो यसो आफूलाई दुई चार पैसा खान लाउन पुग्यो भने भइगयो, किन तयार छ र, पछि भविष्यमा छोराहरूले गर्लान् नि त।
त्यसो भए त तपाईँ गाउँमा अलिअलि लोभ गर्नुहुन्थ्यो होला, यहाँ आएपछि यो लोभ सोभ पनि धेरै हरायो होला है।
छैन लोभ सोभ अब नगरौँ भन्दा पनि यो दिन कटनी पनि गर्नु पर्यो, कोठा भाडा पनि तिर्नै पर्यो, खानु पनि पर्यो होइन, गर्नै पर्यो।
हजुर,
र यसो बसे साथीभाइ इष्टमित्र सबै त्यहाँ देख्न पाइन्छ, अनि चित्त बुझाउँछ मनले, त्यसरी हो। अनि
त्यो पहिला पहिला गाउँमा धेरै लोभ गरे पनि बेकार गरिछु जस्तो लाग्छ अहिले है।
लाग्छ नि, किन लाग्दैन बाबा, लाग्छ नि। अब लोभ भन्नाले अब नगर साना छोराछोरी थिए, नगरी पनि नहुने होइन, तिनीहरूलाई खुवाउनु नि पऱ्यो, पढाउनु पऱ्यो, लाउनु नि पऱ्यो, सबै थोक गर्नु पऱ्यो।
हो नि।
हुर्काइदिएर आफ्नो आफ्नो तरतिबमा भए जस्तो ढुक्क भयो नि।
कति वर्षमा बिहा गर्नुभयो?
14 वर्षमा गरे
14 वर्ष है। मागेर बिहा त होला नि।
मागेर मागेर। हेलो ड्रेसिङ tika, good luck. Hello ma'am, hello. हेर्दा त हेर्दैन के ल।
अनि त्यो पहिला पहिला त बिहा 14 वर्ष त सानै हो है,
त्यति बेला सानै 30 सालमा गरे नानी बिहे।
है। अनि बासँग बोल्ने कति पछि बोल्न थाल्नुभयो
त्यो त अब त्यति बेला हेर्ने चलन चाहिँ एकैचोटि जग्गेमा देख्या, उहाँले पनि मैले पनि।
है? पछि बिहा गरेपछि गफ गाफ गर्ने त गर्नुभयो?
अब अलिबार भएन नि, अब लाजै भइरहने त्यति बेला सानै केटाकेटी होइन। अलि वर्ष पछाडि 7 दिन 15 दिन पछाडिदेखि अलिअलि बोलचाल खुलेको।
अलिअलि बोलचाल भयो है।
अनि त्यति बेला त केटाकेटी नै अवस्था हुन्छ नि त। अब अहिले पो ठुला भएर पढेर छिपिएरै बिहे गर्छन्, अब कोही सानैमा नि बिहे गर्छन् होइन, अब त्यो परिस्थिति अनुसार हुन्छ।
भन्नु केही छ?
के सोध्नु त?
तपाईँ अनि आमा काठमाडौँ चाहिँ म के गर्छु भनेर आउनु भएको हो?
लाखबत्ती बाल्न आएको नानी, माइती यतै हुन्। आमा, मेरो आमा 105 वर्षकी हुनुहुन्छ, भाइहरू छन्, भदाहरू छन्, सबै छन् नि त।
ए आमा 105 वर्षकी हुनुहुन्छ, अनि राम्रै हुनुहुन्छ?
हुनुहुन्छ, राम्रै हुन्छ, भित्र बाहिर गर्दै हुन्छ। अनि टोइलेट जान लुगा आफै फेर्नुहुन्छ, आफै गर्दै हुनुहुन्छ अहिलेसम्म।
कस्तो राम्रो। ए त्यसो भए त तपाईँ त आफूलाई त भर्खरकै तरुनी नै लाग्छ होला।
त आमाहरू त त्यस्तै लाग्यो। अनि त्यही भन्दा
भनेपछि लाखबत्ती बाल्न आउँदाखेरि नि टिका लाउनलाई यहीँ
यसो यसो लाखबत्ती बाल्न आयौँ। अलिबार अब फागुनको 9 गते 10 गते आइपुगेका हामी। अनि अब त्यति बेला अन्ध शुक्र रहेछन्, हामीले नहेरी आयौँ, यादै नगरी। अनि अन्ध चैतको 13 गते मात्रै, एक महिना पछाडि मात्रै लाखबत्ती बाल्यौँ। त्यति बेला अन्ध शुक्र 7-8 गते खुले, शुक्र अन्ध खुले। अनि त्यहाँ खुलेपछि अनि सुतक लाग्छ भनेर 13 गते मात्रै बत्ती बाल्यौँ, चैत 13 गते। अनि एक महिना बस्यौँ नि त यहाँ।
ए
एक महिना बस्नुभयो
एक महिना त्यतिकै बस्यौँ। अनि त्यहाँभन्दा पछाडिदेखि अनि अब के भएर जानु त, यहीँ बसौँ भनेर भन्यो भाइले।
एक महिना बसेपछि काठमाडौँमा आएर आयो।
अनि भाइले भन्यो कि अनि त्यतिकै बसेका हामी त
भनेपछि काठमाडौँ बस्छु भनेरै चाहिँ आउनुभएको थियो।
बस्छु भनेर चाहिँ आएको होइन। तर कोठा खोजेर एउटा छ, एउटा ठुलै छ कोठा।
अहिले कोठा खोजेर एउटा कोठामा बस्नुहुन्छ कि कतिवटा कोठा लिनुभयो? एउटा है। अनि भाडा कति तिर्नुहुन्छ?
भाडा अहिले चाहिँ 6000 छ, पानीको सबै थोक गरेर 7000 पुग्छ।
कुन ठाउँमा लिनुभएको?
उयो मैजुबाल गौरीघाटदेखि अलि माथि
यही। अनि यो कोठा भाडा तिर्न खानालाई पुग्छ यो गरेर?
पुगिरहेछ, पुगिरहेछ। अब दुध खानु पऱ्यो, दही खानु पऱ्यो, के के मोही खानु पऱ्यो, के के खानु मन लाग्छ होइन। अनि त्यो खाने ओर्ने, अब तरकारी किन्नु पऱ्यो, त्यो सबै त्यो पुगिरहेछ बाबु। कोठा भाडा तिर्न पुगिरहेछ, राम्रै छ अहिलेसम्म।
अनि जिन्दगी फर्केर हेर्दाखेरि कस्तो लाग्छ? के आफूलाई कस्तो लाग्छ त? पहिला पहिला कुराहरू सम्झना आउँछ कि आउँदैन? जिन्दगीमा त एकदम खुसी जस्तो लाग्छ कि दुखी जस्तो लाग्छ कि?
खै के सुखी भनौँ भने, सुखी भनौँ भने यस्ता ठाउँमा आएर भगवान्को ठाउँ हो र त भन्नु हुँदैन। अब यहाँ आएर बसिरहेको छौँ, सकुन्जेल बस्ने नसकेको दिन जाने नि घर। घर छँदैछ, बुहारी छोरा बुहारी छँदैछन्, के भन्नु त अब।
त्यही त।
अब उनीहरूले नबस्नु यहाँ जानु त आउनु भरे त भनेका छन्, तर अब हामीलाई एक सहजै भयो, सबै साथीभाइ इष्टमित्र होइन, चिना परिचय सबैको भयो। अनि उहाँको भन्दा यहाँको धेर माया भइसक्यो, भगवान्को ठाउँमा बसिरहेको छौँ होइन। अनि छोराछोरी नातिना जान्छौँ, पर्वमा घर जान्छौँ, दसैँमा गयौँ, बुवा अस्ति पुगेर आउनुभयो, नाति नातिना छन्, अब छोरा बुहारी छन्, पुगेर आउँछौँ कहिलेकाहीँ।
छोराछोरीको भन्दा नाति नातिनाको बढी माया लाग्छ अरे नि त होइन?
लाग्छ नि, अब साउको भन्दा बिहाको धेर माया हुन्छ। राम्रै छ बाबु, राम्रै छ, सकुन्जेल बस्छौँ, नसकेको दिन जान्छौँ नि, घर छँदैछ, छोरा बुहारी छँदैछ।
नसकेपछि फेरि गाउँ जाने विचार गर्नु।
अब नसके त थलै पऱ्यो त जानु पऱ्यो नि त होइन, सकिएन भने त यतै आएर छोरा बुहारीले स्याहार्दैनन्। अब यतै एउटा छोरो त यतै छ, छोरो यतै छ, अब सकेनन् भने उनी गर्न सकिएन भने त जानु पऱ्यो नि त, जहाँ छ आफ्नो ठाउँ त्यहीँ।
ए यो पशुपतिमा त संसारभरिका मान्छे आउँछन् होइन?
विश्वका आउँछन् नि बाबु, त्यसो त विश्व भनेको संसारै होइन हो, विश्वभरिका मान्छे आउँछन् यहाँ, आउने ठाउँ हो नि त, भगवान्को ठाउँ। यहाँभन्दा ठुलो स्थल कहाँ होला र, उही इन्डियामा मात्रै हो होइन।
अन्त धामहरू कहाँ जानु भएको छ
अन्त त कहीँ गएको छैन, यता गएको छु, हलेसी गइयो, अनि अर्जुन धारा गइयो, ती भगवान्को ठाउँमा माथिसम्म पुग्यौँ।
है?
अनि यता मुक्तिनाथ गइएको छैन, त्यहाँ जानुपर्नेछ, कहिले जुर्छ भगवान्ले, कहिले जुराउँछ। अनि यतातिर यो महादेव के भन्छ र हो, जलेश्वर धाम कि के भन्छन् हो, त्यता गइयो। अनि त्यस्तै हो जान चाहिँ। अनि उहाँ पनि गएँ म, कहाँ अरे यता अरुणको शिर के भन्छन् हौ, त्यो ठाउँको नामै बिर्सेँ मैले।
अब अहिले त बुढाबुढी दुईजना एक्लै बस्नुहुन्छ होइन कोठामा?
एक्लै बस्छु
यो बुढेसकालमा के कुरा हुँदो रहेछ आमा बुढाबुढीसँगै हुँदाखेरि? के कुराको के विषयमा गफ गर्नु मन लाग्ने रहेछ?
खै अब के विषय गफ गर्नु, त्यो छोराछोरी नाति नाति त्यसैको कुरो त आउँछ नि होइन, माया मोह होइन। अथवा त के कुरा गर्नु र, पहिले दुईजना भएर बसियो, अनि अब छोराछोरी जन्मिए, यता त्यता भयो होइन। अब त्यस्तै हुँदै हुँदै जाँदा व्यवहारले अब यस्तै गाँच्दै लग्यो।
पहिला पहिला माया लाग्थ्यो कि बुढाको अचेल धेरै माया लाग्छ?
माया त उस्तै हो नि बाबु, उस्तै माया त उस्तै हो नि त। पहिलेदेखि अब पहिले अब सुरुमा बिहे गर्दा त अब कति के लाग्यो होला, बाबुआमाकै धेरै माया लाग्यो नि, आफ्नो जन्मदिने बाबुआमाको होइन।
हजुर।
अनि हुँदै जाँदा अब व्यवहारले गाँच्दै लगेपछि अलिक बुढाको माया लाग्छ नि। अब बुढाको अब बाबुआमा सबै त्यागेर दिए होइन, दिएपछि अनि अब माया लाग्दै आयो नि त सबै। अब त हजुरहरूले पनि जानेकै कुरा हो नि।
अनि आमाले भोट हाल्नु भएको छैन?
भोट हालेको
कुन पार्टीहरू थाहा? कुन पार्टीले हाल्नु भएको थियो?
हामी त लाज मानेर काज छैन, प्रजातन्त्र पार्टी हो।
प्रजातन्त्र पार्टीको हो? किन प्रजातन्त्र पार्टी हुनुभयो
पहिलेदेखि नै अब त्यस्तै भयो होइन। मेरो बुढालाई बचाएको सूर्यबहादुर थापाले हुनाले प्रजातन्त्र पार्टी छोडेको छैन हामीले, साँच्चै कुरो।
है? किन जुन पार्टी नस्दै त हो नि।
गोली हाने जुन पार्टी उस्तै हो कि, तर किनभने सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि मेरो बुढालाई सर्पले टोको कति सालमा भने यो 30 सालमा बिहे गरेर 31 32 33 सालमा 33 सालमा त्यत्रो कालो सर्पले टोको। अनि त्यो सर्पले टोकेपछि अस्पताल लगेर पनि यो खुट्टो कुहिएर झर्न आँटेको थियो, यस्ता टोकेको थियो, यस्तामा दुई ठाउँ टोक्या।
ए ए ए
अनि अस्पताल गयो, यति दबाई खर्च चाहिन्छ, त्यति बेला केही थिएन आफ्नो। अनि अस्पताल 15 दिन बसिसक्नुभयो, त्यो खुट्टो त पाकेर झर्न आँट्यो, पाकेको पाए यति यति पिप झर्ने।
ए
अनि त्यति बेला सूर्यबहादुर थापालाई लाभ कुनै के लावती भन्थे, पद्मसुन्दर लावती हो कि के भन्थे हो, त्यो लावती र ती सूर्यबहादुर थापा प्रधानमन्त्री थिए।
हजुर
अनि त्यति बेला आएर अनि यो घाउ के भएको भनेर त्यति बेला अनि के भएको भनेर उनीहरूले सोधे। सोद्धाखेरि यो भएको हो, यहाँ अस्पतालबाट 15 दिन भयो निस्किएर जा भने खुट्टो यस्तो पाकिरहेछ, मेरो घर अलिक टाढा छ, म कसरी आउनु पऱ्यो नि त, खुट्टाको घाउ हिँडेर आउनु पर्ने 1 घन्टा लाग्थ्यो अस्पताल पुग्नलाई घरबाट। अनि त्यो हुनाले अनि सूर्यबहादुर थापा आफैले सोधे, अरे यो के भएको, यो घाउ के भएको भनेर भन्दाखेरि मान्छे आयो टिका लाउने होला अनि यस्तो यस्तो भएको, सर्पले टोक्यो, यस्तो यस्तो भएको भनेर सबै भनिदिनु भएछ। अनि त्यति बेला 100 रुपियाँ पैसा गोजीमा हालिदिएका छन् खाजा खा भनेर। अनि यो सर्पले विषालुले टोकेको, यो निको नभई नपठाउनु, यो दबाई खर्च केही पनि नलिनु भनेर तिनले भनिदिएको हुनाले मेरो बुढो अहिलेसम्म बाँचिरहनु भएको छ।
है,
गुण त्यति छ भनेर। अनि त्यो प्रजातन्त्र पार्टीका मान्छे हुन्, त्यही हुनाले हामीले त्यो पार्टी अहिलेसम्म जसुकैले जेसुकै भनौँ त्यही प्रजातन्त्र पार्टी छोडेको छैन।
ठिक छ आमा, ठिक छ। अनि अहिले त यो राजा ल्याउने अब फेरि पछि गणतन्त्र आएको नि थाहा पाउनु भयो नि, माओवादीको त्यत्रो आन्दोलन भयो होइन
के माओवादीको आन्दोलन पनि भयो, गणतन्त्र पनि आयो, हामीले कुनैमा पनि भोट हाल्यौँ, भक्का कुरा गर्नु हो, सही कुरा गरेँ।
है?
गोली नै हान्छन् आएर भने नि हामी प्रजातन्त्र पार्टी हामीले छोडेको छैन।
अनि अहिले त राजा ल्याउने भनेर भनिरहेको छ, सुन्नुभएको
सुनेको छ राजा आइदिए त हामीलाई एकदम हुन्छ हो, राजा आएकै राम्रो हामीलाई, किन होइन भन्नु त।
है?
यो अखण्डको पार्टीले देश खाइसक्यो त होइन, खाइ खाइ हो। त्यसले गर्दा एउटा केही न केही डर त हुन्थ्यो होला नि मान्छेलाई,
के अलिकति डराउँथ्यो, अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हुन्थ्यो जस्तो लाग्छ। अब के हो हुन चाहिँ
आज आन्दोलन छ नि त, राजा ल्याउने भनेर आन्दोलन भइरहेको बाहिर।
भइरहेछ,
तपाईँ केमा समाचार पढ्नुहुन्छ?
केही भने केहीमा समाचार त के पढ्नु, टिभी ए मोबाइल छ नि त, मोबाइल ठुलो मोबाइल छ, अनि त्यसबाट हेर्दै जाँदा छोराछोरीले सिकाइदिएछ, हेर्दै जाने हो, त्यसैबाट थाहा पाएको, नभए के थाहा पाउनु।
के कहाँबाट सुन्नुहुन्छ तपाईँ कुराहरू? ए यसरी हेर्दै जाने होइन? ए अरू के के समाचार छ थाहा पाउनु सुन्नु मन लाग्छ?
अझ त अब के सुन्नु र बाबु, सुन्न भ्याइँदैन। अब यता आयो बस्यो, बेलुका गयो एकछिन धन्दा खायो, धन्दा सक्यो हेऱ्यो, अनि एकछिन हेऱ्यो।
बेलुका कति बजे जानुहुन्छ नि?
कहिले 5:30 बजे, कहिले 6 बज्छ। अनेक त बोलिनँ होला नि मैले।
बोल्नु होइन आमा, कहाँ हुने यस्तो रमाइलो कुरा।
आमा अनि अर्को कुरा नि, तपाईँ यहाँ सुरुको दिन टिका लाउन बस्दा चाहिँ कतिजनालाई लाउनु भएको थियो याद छ?
टिका लाउने बेला बाबु ऊ सुरुको दिन त लाजले यसो भयो नि त, यहाँ टिका थियो भने ऊ पर पुगेँ लाजमा।
ए लाज मान्नुभयो?
पहिले पहिले त अचेल त साता दिनसम्म लाजाले यहाँ टिको छ भने आफ्ना मान्छेले देखे कि कहाँ गयो आए कि भने जस्तो भयो क्या मलाई त।
ए
ऊ पर त्यहाँ एक ठाउँ टिको राखेर यस्तो गरेको थिएन, ऊ त्यहाँ बस्न दिन्थे, उता पनि बस्न दिन्थे होइन।
किन आमा आइमाईले लाउनु हुँदैन भने भन्छन् भनेर?
अनि होइन त्यसो भन्छन् भनेर होइन, डर लाजले पहिले सुरुमा चाहिँ लाज भयो नि त, अब कसरी लाउँ के भन्छन् होला मान्छेले, टिको लाउनु बसी चाहिँ क्या हो भन्छन् होला भने जस्तो आफूलाई लाजको फिल भयो।
ए
अनि त्यसले गर्दाखेरि मान्छे टिको लाउन त्यहाँ टिको छ यहाँ टिको छ भने लाजले उता फर्केर नि बसेँ। अनि त्यसो पनि गरेँ, हुँदै हुँदै बानी भयो, अहिले त लाज सबै पर्छ, अर्को जो आयो नि के भयो होइन।
अहिले विदेशीलाई गुड लक गुड लक भन्नु।
ए गुड लक पनि भन्न
पढ्नु भएको छ कि छैन तपाईँले?
पढ्न त अब त्यति बेला पढ्ने बेला गाई त बाख्रा 18वटा बाख्रा थिए।
18।
अनि
अनि यो इङ्ग्लिस पनि अलिअलि बोल्नु हुँदो रहेछ, कसरी सिक्नु भयो यो?
त इङ्ग्लिसमा बोल्ने यहाँ यो यी साथीहरूले बोलेकाले जानेको, जाने पढेर होइन बाबा, पढ्नु त लेख्न आउँदैन, मेरो नाम लेख्न आउँछ त्यति, अरू केही गर्दिनँ।
अलिअलि लेख्न आउँछ कि आउँदैन? साक्षर
भक्का कुरा सबै बोल्ने हो नि त।
हो नि। तपाईँ जस्तो बोल्ने राम्रो मान्छे हामीले भेटेकै थिएनौँ, त्यस्तो राम्रो बोल्नु भएको हो नि।
हो र।
गजब लाग्यो।
अनि त्यस्तो त्यस्तो भयो बाबु, पढे होइन, पढेको छैन। पहिले अब बुवा जजमान गर्ने होइन, अनि आमा एक दुई घर आउनुहुन्थ्यो, अब भाइहरू पढ्न गइहाल्ने, दिदीहरूको बिहे गरिहालेँ। म जम्मा चारवटी छोरी दुई भाइ छोरा थियौँ। अनि माइली चाहिँ जानुभयो स्वर्गमा, हामी तिनवटी छौँ अहिले।
ए उमेर पुगेर
होइन नि पुगेर किन हुन्थ्यो, 45-46 कति वर्षमा जानुभयो रोग लागेर। अनि हामी अब चारवटी थियौँ, तिनवटी छौँ अहिले। अनि दिदीको बिहे गरिसकेपछि अब सबै घरको व्यवहार गर्नु पऱ्यो, घर त के गरिन्छ र व्यवहार त हामीले त्यही गाई हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, त्यही हो। अनि कता पढ्न जानु, पढ्ने बेला गाई बाख्रा हेरिहाल्यो। अनि बिहे गर्ने 14 वर्षमा बिहे थिएन नि त्यति बेला, थिएन बाबु।
पढाउने चलन नि त थिएन नि।
पर पढ्नेले पढे,
छोरीहरूले पनि पढे,
मसँगैका साथीले
छोरीहरूले पनि पढाएको थियो त।
पढेको थियो त्यति बेला, पढेको थिएँ। मास्टरका छोरी पढाउँथे नि, मास्टरका छोरी पढेर अहिले मास्टरै भए, हामी केही न केही, हामी जजमान गर्नेका छोरी यस्तै भयौँ, के गर्नु।
ए के छ त, आफ्नो आफ्नो पुर्खाको पेसा सम्हाल्यो।
त्यही हो, त्यस्तै हो बाबु। दुःखको कुरा गरियो, तपाईँहरूले पनि सोध्नुभयो, मैले पनि भनेँ होइन।
अनि यो भिडियो चाहिँ तपाईँलाई अब पठाउँछ कि केमा पठाउने, केमा हेर्नुहुन्छ यो तपाईँलाई पठाएर?
हजुर, संसारले हेर्छ नि त फेरि है।
संसारले त हेर्छ नि त। अनि तपाईँले कहाँ गएर केमा हेर्नुहुन्छ, तपाईँलाई केमा पठाउने?
खोइ को नि त,